यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। त्रिंशो अध्याय। नवराज राजा, गोमा रानी र चन्द्रावती रानीको वार्तालाप। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँपछि चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर लावण्यवती रानीलाई आशीर्वाद दिइन्। लावण्यवतीले चन्द्रावतीलाई ढोग दिइन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखेर चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलेहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि मैले त राज्यको चहल पहलमा तिमीलाई नै बिर्सिन गएछु। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि तिमी अघिकी जस्ती छैनौ, खुब तेजिली पनि भएकी छौ। सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइत बसेकी थिएँ, यताबाट डोलेहरूलाई पठाइबक्सनु भएछ। राजा भएको खबर तिनका मुखबाट सुने र उत्ति नै खेर आमा बाबासित बिदा भई म्यानामा चढी कहिले हजुरको दर्शन गर्न पाउला भनेर हतपताई बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गबाट अप्सराहरू आई त्यस वनमा साली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्यो देखेर डोलेहरूले पालकी अड्याई हामीलाई भोक लाग्यो, केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गएर उहाँ अप्सराहरूको सँग लागि पूजा गरेर प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा त्यस बेला मलाई अहङ्कारले छोप्यो र पालकीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसेर थुथु गरी थुकेर गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीको पनि धेरै निन्दा गरेर डोलेहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखाबाट आँसु खसाली डोली बोकेर चुप लागि हिँडे। साली नदी तर्न लाग्दा अकस्मात चँदुवा टाँगे झैँ मेघ उठेर ठूलो हुरी बतास चली मुसलधारे पानी आयो र म म्यानादेखि खसेर नदीका माझमा परे। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइनँ। उहाँपछि नदीदेखि झिकी कसले पाखामा उतार्यो त्यो पनि थाहा पाउँदिन। शरीरमा कुष्ठ भई हात गोडा खसी छिनमा मुर्छाउने छिनमा चेत आउने भए। यस्ती हुँ भन्ने ज्ञान भएन। 4 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आए र कहाँ जान आयो भनी मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयो भने र उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भने। अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ आएर, हे पापिनी, तेरा निम्ति हामीलाई कस्तो शरम पर्यो, तेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै रित्तियो, रानीलाई भनेर बनाइराखेको भोजन रहेछ, ल्याइदिएको छ भनी पातमा लगेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान खोजेँ। तब ब्राह्मणहरूले, हे पापिनी, यस्ता अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो, मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सबै पापको नाश होला भनेर गए। अनि मुख धुन भनी साली नदीमा गएँ।
म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्योदेखि नदीबाट माथि आई मुख नधोई खान खोज्दा त खरानी भयो। त्यही पनि खाउँ भन्दा हुरी आएर उडाइ लग्यो। अनि तरह तरहले रोई कराई शीत ताप भोक प्यास सही महादुःखले बसिरहेँ। त्यसरी रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरूलाई साली नदीमा स्नान गर्न आएको देखेँ। बल्ल तल्ल चार हात गोडाले टेकी त्यहाँ गई तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्ती भएँ भनेर सोधे। तब अप्सराहरूले हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेछौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सबै पापको नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। मैले म यस्ता अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ, के सामग्री चाहिन्छ भने। र अप्सराहरूले व्रतको सबै विधि भनेर स्वर्ग गए। मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठरोग निको भइसकेको थियो। हात गोडा पनि अघि जस्तो भइसकेका थिए। मैले अप्सराहरूसित गई तपाईहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने सामग्री केही छैन, कसो गरौँ भने। र अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरे। त्यो सबै सिद्ध भयो र साँच्चीकै सामग्री बन्न गयो। जे चिताएको थिएँ त्यो सबै सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्दथ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भने। सोही सामग्रीले मैले अप्सराहरू कहाँ संसर्गमा पूजा गरे र पूजा गरिसकी सबै अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 8 सबै प्रसाद सगुन समेत लिई त्यसबेला हजुर नहुँदा मेरा स्वामीसित चाँडै भेट होस् भनेर साली नदीमा बगाएँ। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरीलाई सम्झी राति जागराम गरिरहेँ। उज्यालो भएपछि साली नदीमा स्नान गरेर केही खाई माइत जाउँ भनेर बाटो लाग्दा लोकहरू लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मैले उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्ती भई तपाईँको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरीभन्दा ठूलो देवताहरू कुनै छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले भनिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां व्रत महात्म्य कीर्तनम नाम त्रिंशो अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामान् पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।